नमस्कार, म अर्जुन ज्ञवाली। हिजो मात्रै एउटा नयाँ कुरा अगाडि सार्वजनिक भएको छ। हिन्द/प्रशान्त क्षेत्रमा चीन र रुसले संयुक्त रूपमा आफ्नो सैन्य गस्ती गर्ने, यो सामान्य कुरा होइन, किनभने जो हिन्द/प्रशान्त क्षेत्रको संयुक्त सैन्य गस्ती गर्ने कुरा चीन र रुसको आयो, यो त्यति बेला आयो जति बेला इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनीको अन्त्येष्टि हुँदै गर्दाको समयमा। अब यो हिन्द/प्रशान्त क्षेत्रको भूराजनीति र सुरक्षा चासो निकै महत्त्वपूर्ण छ र यसले विश्व राजनीतिमा नै आमूल फेरबदल ल्याउन सक्छ। जस्तो त्यही हिन्द/प्रशान्त क्षेत्रमा चीन र रुसले संयुक्त सुरक्षा गस्ती गर्ने भनेको त्यो विशेष त अमेरिका र अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरूलाई दिएको एक प्रकारको चुनौती हो र करिब करिब अमेरिकी एकल ध्रुवको समाप्तिका निमित्त चालेको एउटा यो सुरक्षात्मक कदम हो। त्यसले यो सामान्य चाहिँ होइन। जस्तो एसिया प्रशान्त क्षेत्रमा पश्चिमा शक्ति राष्ट्रहरू विशेष गरेर युरोपेली सङ्घ, बेलायत र अमेरिकाको भूराजनीति र सुरक्षा चासो निकै बढेको छ र यसको एउटा प्रमुख कारण उत्तर कोरियाको आणविक हतियार पनि हो। त्यसकारण हिन्द/प्रशान्त क्षेत्रको जो चीन र रुसले संयुक्त सुरक्षा उनीहरूले चाहिँ के भन्दा परिचालन गर्ने निर्णय यो गरे पछिल्लो, यो यस अर्थमा पनि यसको अर्थ र महत्त्व छ र यसले भारतलाई अझ सङ्कटमा पुर्याउँदैछ। किन सङ्कटमा पुर्याउँदैछ भने अब भारत एकातर्फ एक्ट इस्ट लुक इस्ट पोलिसी अन्तर्गत क्रियाशील छ, अर्कोतर्फ एक्ट इस्ट लुक इस्ट पोलिसी अन्तर्गत ऊ क्रियाशील रहँदा रहँदै उसको रुससँग पनि त्यही किसिमको सम्बन्ध छ। भनेपछि हिन्द/प्रशान्त क्षेत्रमा चीन र रुसको संयुक्त सैन्य अभ्यास र संयुक्त सैन्य गस्ती हुने भइसकेपछि त्यसको प्रभाव स्वाभाविक रूपमा भारतमा पनि पर्छ, किनभने भारतसँग रुसको सुरक्षा साझेदारी एक प्रकारको प्रभाव छ, हैन? र यसले भारत अझ सङ्कटमा पर्ने देखिन्छ यसबाट। अब विशेष गरेर हिन्द/प्रशान्त क्षेत्रको भूराजनीतिमा जो युरोपेली सङ्घ, बेलायत र अमेरिकाको सुरक्षा चासो छ, यो एउटा त कोरियाको आणविक हतियार पनि हो र यति बेला कोरिया युक्रेनका विरुद्ध अमेरिकी सैन्य सङ्गठन नाटोसँग रुसको पक्षमा उभिएर लडिरहेको छ, हैन? र यो हिन्द/प्रशान्त क्षेत्रमा चीन रुस सुरक्षा रणनीतिक साझेदारी साथ उनीहरूले आफ्नो संयुक्त सैन्य अभ्यास र गस्ती गर्ने निर्णयले विश्वको भूराजनीतिलाई नै यसले फरक ढङ्गले हेर्न बाध्य बनाएको छ। यो हिन्द/प्रशान्त क्षेत्र कस्तो क्षेत्र हो भने यसमा विश्वका 5 महाशक्ति राष्ट्रहरू अमेरिका, रुस, चीन, बेलायत र फ्रान्सको प्रतिस्पर्धा यो हिन्द/प्रशान्त क्षेत्रमा लामो समयदेखि हुँदै आइरहेको छ, हैन? यसमा के भन्दा बेलायत र फ्रान्स पनि छन्, अमेरिका मात्रै छैन यो हिन्द/प्रशान्त क्षेत्रमा। अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स यो 5वटा राष्ट्रहरूको यहाँ प्रतिस्पर्धा छ। भनेपछि अब अहिले यो हिन्द/प्रशान्त क्षेत्रमा जो संयुक्त सुरक्षा अवधारणा र संयुक्त सुरक्षा गस्ती गर्ने चीन र रुसको जो यो सहमति भयो, यो अमेरिका, बेलायत र फ्रान्सको लागि चुनौतीको विषय हो र विशेषतः एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत चीनलाई नियन्त्रण गर्ने रणनीति अन्तर्गत अमेरिकनहरूसँग नजिक भएर जानुपर्छ यो पार्टमा भन्ने भारतीय नीतिलाई पनि यसले सङ्कटमा पार्ने देखिन्छ। र यो हतियार भण्डारणको दृष्टिले इजरायल, भारत र पाकिस्तानभन्दा, किन भन्दा अहिले उत्तर कोरिया अगाडि रहेको छ है, हतियार भण्डारणको दृष्टिकोणले उत्तर कोरियालाई इजरायल, भारत र पाकिस्तानभन्दा, अब राष्ट्र तपाईँको कत्रो छ भन्ने कुराले अर्थ र महत्त्व राख्दैन कि, आणविक रूपमा कोरिया यस किसिमको शक्तिशाली छ। र अब यति बेला पनि अमेरिकी पक्षधर, विशेष त अमेरिकी रणनीतिसँग जोडिएका जापान, दक्षिण कोरियाको सुरक्षा जिम्मा अमेरिकाले लिएको छ यो क्षेत्रमा, जसको कारण उत्तर कोरिया अमेरिका र उसका सहयोगी राष्ट्रहरूका निमित्त एसिया प्रशान्त क्षेत्रमा उत्तर कोरिया ठुलो चुनौती बनेको छ है, ठुलो चुनौती बनेको छ। अब यही क्षेत्रमा चीन र रुसले संयुक्त रूपमा उनीहरूले आफ्नो सुरक्षा गस्ती गर्ने निर्णय बाहिर आउनु भनेको यो अमेरिका, बेलायत र फ्रान्सको लागि चुनौती मात्रै होइन, भारतको लागि पनि चुनौती हो। किनभने जस्तो भारत क्वाडमा जापान सँगसँगै छ साउथ चाइना सीमा, यसको प्रभाव अब त्यहाँ पनि पर्छ। र अर्कोतिर संसारको महाशक्ति राष्ट्र चीनको जो निरन्तर विश्वव्यापी आर्थिक क्षेत्रको विस्तार र कम्युनिस्ट विचारको विश्वव्यापी उसको बढ्दो प्रभावलाई रोक्न, चीनको बढ्दो प्रभावलाई रोक्न जो बेलायत, फ्रान्स र अमेरिकाले उनीहरूले जो पूर्वमा रहेका जस्तो दक्षिण कोरिया, जापान, भारत, अस्ट्रेलिया होइन जस्ता देशहरूको जो ध्यान एसिया प्रशान्त क्षेत्रमा केन्द्रित गर्न खोजेका थिए, त्यसमाथि पनि यसले चुनौती थपिदिएको छ। यसकारण रुस र चीनको यो हिन्द प्रशान्त क्षेत्रमा संयुक्त सुरक्षा गस्ती भू रणनीतिक दृष्टिकोणले यस अर्थमा पनि यसले पश्चिमाहरूलाई अर्को चुनौती थपिदिने देखिन्छ। यो हिन्द प्रशान्त क्षेत्र यति बेला संसारभरि इन्डो प्यासिफिक नामले चिनिन्छ। यसको प्रभाव अब नेपालमा पनि पर्छ, किनभने एमसिसी नेपालले पारित गरेको छ। यो हिन्द प्रशान्त रणनीति अन्तर्गत नै हो। र अब हिन्द प्रशान्त क्षेत्रमा रुस र चीनको संयुक्त सुरक्षा गस्ती र संयुक्त निगरानीको प्रभाव होइन, अब यो इन्डो प्यासिफिक क्षेत्रमा पर्छ, किनभने यो इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी यो हिन्द प्रशान्त रणनीतिसँग जोडिएको छ। अब यो इन्डो प्यासिफिक हिन्द प्रशान्त रणनीति यो अमेरिका र उसका पक्षधर शक्तिहरूद्वारा प्रायोजित एउटा रणनीतिक यो योजना हो र चीन र रुसको यो संयुक्त सैन्य अभ्यास र गस्ती त्यो अमेरिका र उसका पक्षधर शक्तिहरूका लागि पनि यो चुनौती हो हैन। यो चिनिया प्रभावलाई रोक्ने र हिन्द प्रशान्त महासागरीय क्षेत्रमा विकास हुँदै गरेको संसारको आर्थिक गुरुत्वाकर्षणको केन्द्रमाथि नियन्त्रण गर्न बनेको पछिल्लो अमेरिकी भू राजनीतिक अवधारणा हो हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो प्यासिफिक स्ट्राटेजी हैन। र अहिलेको 21औं शताब्दीको भूराजनीतिक परिणामलाई सार्थक रूप दिन समुद्री रणनीतिसँग यो अवधारणा जोडिएको छ र भारतलाई समेत सामेल नगरिकन जो एसिया प्रशान्त क्षेत्रमा अमेरिकी हस्तक्षेप बढाउन 1 जनवरी 1947 स्थापना भएको युएस प्यासिफिक कमान्डो नामक अमेरिकी सैन्य रणनीतिले विश्वको 52% क्षेत्र सैन्य अपरेसन सञ्चालन गर्दै आएको छ यति बेलासम्म। र यो रुस र चीनको जो यो संयुक्त सैन्य रणनीति आयो, संयुक्त सैन्य गस्ती आयो, यो जो 1947 1 जनवरीदेखि युएस पेसिफिक कमान्डोको नामबाट जो अमेरिकी सैन्य रणनीति जो विश्वको 52% क्षेत्रमा अमेरिकी सैन्य अपरेसन सञ्चालन भएको छ, त्यसलाई पनि त्यो चुनौती दिने किसिमले आएको छ। अब यो कस्तो छ भने यसको प्रभाव भारत, नेपाल, अब जस्तो श्रीलङ्काले त एमसिसी पारित गरेको छैन, जस्तो बङ्गलादेशमा पर्छ, यसको प्रभाव स्वयं पाकिस्तानमा पनि पर्छ। किन पाकिस्तानमा पर्छ भन्दा पाकिस्तान विशेष त जस्तो पाकिस्तानमा पनि के छ भन्दा पाकिस्तानको चीनसँग आफ्नो किसिमको सम्बन्ध र विस्तार त छ, त्यो हुँदाहुँदै पनि पाकिस्तानको अमेरिकासँग पनि त्यत्तिकै सम्बन्ध छ। यसकारण यसको प्रभाव यो पाकिस्तानमा पनि पर्छ। यसको सबैभन्दा ठुलो प्रभाव इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसीमाथि पर्ने देखिन्छ। र अमेरिकाको यो पेसिफिक स्ट्राटेजीलाई बेला बेलामा भारतले परिवर्तन गर्दै आएको छ। जस्तो सन् 2005मा जति बेला भारतमा प्रधानमन्त्री मनमोहन सिंह हुनुहुन्थ्यो, त्यति बेला प्रतिपक्षी दलको नेता त्यहाँ लोकसभामा अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो र त्यति बेला इन्डो अमेरिका अर्थात् भारत अमेरिकी आणविक सम्झौता भयो, जसलाई भारतीय जनता पार्टीले पनि के भन्दा सहयोग गरेर लोकसभामा सङ्ख्या पुर्याएको थियो। र यो त्यसपछि यो हिन्द प्रशान्त रणनीतिमा अमेरिकनसँग भारत पनि जोडियो सन् 2005 पछि। यसकारण चीन र रुस जस्तो अहिलेसम्म तपाईँको चाहिँ यो हिन्द प्रशान्त रणनीतिमा भारत जोडिँदा पनि किन असर अहिलेसम्म भारतलाई परेको थिएन भन्दा जस्तो रुस यसमा सामेल भएको थिएन हैन, त्यसकारण भारतलाई असर परेको थिएन। किनभने भारतको सुरक्षाभित्र रुसी प्रवृत्तिको जबरजस्त प्रभाव छ। अनि त्यो त के भन्दा शशि थरूरले नै लेखेका छन् नि, किन भन्दा करिब 58% अहिले पनि प्रविधि भारतको के भन्दा सुरक्षा प्रविधि भनेको रुस परनिर्भर छ अहिले पनि। अब 40 देखि 58% भनेको त्यो त थोरै त होइन, होइन। भनेपछि अब अहिलेसम्म के भन्दा यो जस्तो हिन्द प्रशान्त क्षेत्रको भू राजनीति, भू रणनीतिमा, यो सुरक्षा रणनीतिमा रुस जोडिएको थिएन। त्यसले गर्दा भारतलाई त्यसको त्यति असर परेको थिएन। अब किन भन्दा यसमा चीन र रुस एक ठाउँमा आइसक्ने भइसकेपछि अब यसको असर स्वाभाविक रूपमा भारतलाई पनि पर्छ। त्यसले भारत कतैबाट पनि वो पश्चिमा कित्ताबाट सुरक्षित रहने अवस्था उसको जो एक इस्ट र लुक इस्ट पोलिसी उसले लिएको थियो, उसको त्यो पोलिसी नै यति बेला करिब करिब अब धरापमै परेको भन्दा अत्युक्ति चाहिँ नहोला। 2017को नोभेम्बरमा भियतनाममा एउटा आयोजना भयो, एउटा सम्मेलन, त्यो दक्षिण पूर्वी एसियाली मुलुकका कार्यकारी प्रमुखहरूको सम्मेलन थियो र यसको नाम बदलेर हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी IPS बनाइएको थियो त्यति बेला। र यो अमेरिकाको सैन्य संरचनामध्ये यो इन्डो पेसिफिक कमान्ड विश्वको सबैभन्दा ठुलो के भन्दा भू राजनीतिक संरचना हो। अहिले त यसको नाम फेरि चेन्ज गरेको छ पेन्टागनले, होइन, यो पछिल्लो फेरि चेन्ज गरेको आएको छ। यो संसारको सबैभन्दा ठुलो भू राजनीतिक संरचना हो यो इन्डो पेसिफिक कमान्ड भन्ने। अब यसमा चीन र रुस एक ठाउँमा आउनु भनेको अमेरिका र अमेरिकी गठबन्धनसँग आबद्ध राष्ट्रहरू र विशेष गरी मल्टिपोलर वर्ल्डमा आफ्नो कित्ता क्लियर नगरेका राष्ट्रहरू, जस्तो भारत जस्तो राष्ट्र आफ्नो कित्ता क्लियर नगरेको राष्ट्र हो, ऊ के भन्दा दोहोरो खेलेको छ। जस्तो पाकिस्तान पनि आफ्नो कित्ता क्लियर नगरेको राष्ट्र हो, अमेरिका र चीनसँग बराबरी खेलेको छ। जस्तो टर्की आफ्नो कित्ता क्लियर नगरेको राष्ट्र हो।
प्रश्न यहाँ भारतको मात्रै होइन, हामीले छिमेक भएको हुनाले भारतलाई देखेका छौँ। जस्तो टर्की, पाकिस्तान जस्ता मुलुकहरू पनि यो आफ्नो कित्ता क्लियर नगरेका राष्ट्रहरू होइन। त्यसले गर्दा अब यो अमेरिकाको सबैभन्दा ठुलो सैन्य संरचना मध्येको एउटा हो यो जो इन्डो पेसिफिक कमान्ड। यसमा चीन र रुसको संयुक्त गस्ती र संयुक्त सैन्य अभ्यासमा चीन र रुस उभिनु भनेको अब टर्की, भारत, पाकिस्तान यो मात्रै रहेन, अब यसले मध्यपूर्वलाई पनि असर गर्छ। मध्यपूर्वलाई किन असर गर्छ भने जस्तो इरानले अमेरिकी सैन्य बेसमाथि जो आक्रमण गर्यो अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरूमा, जुन ती इस्लामिक राष्ट्रहरूले पाकिस्तान मार्फत चीन र अमेरिकालाई समानान्तर लैजान खोजेका थिए त्यसलाई पनि यसले सङ्कटमा पार्छ। अनि यसले अर्को के ल्यायो भन्दा यसले ध्रुवीकरण ल्यायो। जस्तो शीतयुद्धकालमा थियो नि तपाईँको झन् अमेरिकी सैन्य सङ्गठन नाटो र रुसी सैन्य सङ्गठन वार्सा, होइन, दुईटा सैन्य सङ्गठन बीच जुन किसिमको ध्रुवीकरण थियो शीतयुद्धकालमा, करिब करिब त्यस्तै ध्रुवीकरणतर्फ यसले लैजान त थालेन। अब चीन रुस कित्तामा उभिने या अर्को कित्तामा उभिने, जस्तो पाकिस्तानलाई पनि बिचमा उभिन सम्भव छैन, टर्कीलाई पनि बिचमा उभिन सम्भव छैन। जस्तो मध्यपूर्वका अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रलाई पनि बिचमा उभिन सम्भव रहेन, जस्तो जापान, दक्षिण कोरियादेखि लिएर ताइवान कसैलाई पनि बिचमा उभिन सम्भव रहेन र त्यो नेपाललाई पनि रहेन। यो नेपाल पनि के भन्दा एमसिसीमा प्रवेश गरेको छ होइन। भनेपछि यसको असर दक्षिण एसिया मात्रै होइन, विश्वव्यापी रूपमा अमेरिकी सुरक्षा रणनीतिसँग जोडिएका र अमेरिकी सुरक्षा रणनीतिसँग घोषित रूपमा नजोडिएकन, जस्तो अब भारत त घोषित रूपमा त अमेरिकी सुरक्षा रणनीतिसँग जोडिएको छैन, तथापि 2005मा भारत अमेरिका आणविक सम्झौता भएको छ। जस्तो टर्की पनि के भन्दा घोषित रूपमा त जोडिएको छैन, जस्तो पाकिस्तान पनि घोषित रूपमा जोडिएको छैन, तर अघोषित रूपमा छ। यस किसिमका राष्ट्रहरूको निमित्त पनि अब आफ्नो कित्ता जो क्लियर गर्ने समय चाहिँ आयो। यो चीन र रुसको जो हिन्द/प्रशान्त क्षेत्रमा के भन्दा उनीहरूको संयुक्त सैनिक अभ्यासले र उनीहरूको संयुक्त सैन्य गस्तीले यो सामरिक रणनीतिक कमान्डमा हिन्द/प्रशान्त महासागरीय क्षेत्रका 36वटा मुलुकहरू पर्छन्। हेर्नुहोस् है यसमा। र यो विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको र विश्वको ठुलो आर्थिक कारोबार तथा व्यापारिक केन्द्र भएको सबैभन्दा ठुलो प्राकृतिक स्रोत र भण्डार यसलाई मानिन्छ। र यहाँ अब सयौँ भाषाभाषीका मानिस छन् भने यो समृद्ध सभ्यताको क्षेत्र पनि मानिन्छ यसलाई। र यस क्षेत्रमा विश्व सैन्य शक्तिको केन्द्र तथा आणविक क्षेत्र समेत रहेका चीन, उत्तर कोरिया, भारत, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, इन्डोनेसिया, मलेसिया जस्ता राष्ट्रहरू छन् भने इन्डो पेसिफिक क्षेत्रका यी राष्ट्रहरूको जो सैन्य सुरक्षा रणनीति, आर्थिक विकास र विश्व व्यापारमा आएको प्रभाव छ, यसबाट अमेरिका, फ्रान्स, बेलायत जस्ता राष्ट्रहरू, भारत जस्ता राष्ट्रहरू किन भन्दा अतालिएको कारण उनीहरूले यहाँनिर आफ्नो शक्ति उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा ल्याएका हुन्। अनि त्यसकारण यो हिन्द/प्रशान्त तपाईँको जुन क्षेत्रमा जो रुस र चीनको संयुक्त सैन्य अभ्यास र संयुक्त सैन्य गस्ती आयो, यो यसरी तपाईँको जुन जोडिएको छ, यो 36वटा राष्ट्रसँग जोडिएको छ होइन। यो यति महत्त्वपूर्ण छ। र यो कमान्डमा अमेरिकी राष्ट्रिय स्वार्थ र सुरक्षा उद्देश्यका लागि युएस आर्मी पेसिफिक अनि Pacific Air Force, US Pacific Fleet, Marine Force Pacific, US Force Japan, US Force Korea, Special Operation Command Korea र स्पेसल अपरेसन कमान्ड पेसिफिकलाई एकीकृत गरेर सक्रियताका साथ अमेरिकाले क्रियाशील गराएको छ। यो मधुश्रीको सन् 2019मा आएको एउटा लामो आर्टिकलमा पनि यो विषयहरू उल्लेख गरिएको छ र त्यसलाई काउन्टर यहाँनिर जस्तो चीन रुस, अब यो अर्को के हो भने जस्तो चीन रुस रणनीतिक साझेदारी भनिरहेका थियौँ नि हामीले, होइन? अब नेपाल पनि के भन्दा चीनसँग रणनीतिक साझेदारीमा प्रवेश गरेको छ भने यहाँ हाम्रा नेताहरूले कति थाहा पाए पाएनन्। चीन रुस रणनीतिक साझेदारीको यसलाई पहिलो ऐक्यबद्धता भन्दा हुन्छ, होइन? तथापि रुस र चीनका आफ्ना इन्ट्रेस्टहरू छन्, तर यो क्षेत्रमा रुस र चीनको एउटै इन्ट्रेस्ट भयो, किनभने जस्तो रुसको पनि पश्चिमालाई माइनस गर्ने, अमेरिकन र अमेरिकन गठबन्धन राष्ट्रहरूलाई कमजोर बनाउने, यो क्षेत्रमा चीनको पनि इन्ट्रेस्ट भयो वैश्विक रूपमा, किनभने संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको सभ्यता संस्कृतिको धनी, होइन? अब 36 राष्ट्रहरू यसबाट प्रभावित छन्, होइन? यो त चीनको काउन्टरमा ल्याइएको। त्यसले यहाँनिर के भन्दा चीन र रुसको दुइटैको रणनीतिक स्वार्थ मिल्यो। त्यसले वास्तविक रुस चीन रणनीतिक साझेदारी, सुरक्षा साझेदारीको यो पहिलो प्रारम्भिक संयुक्त सैन्य गस्ती भन्दा पनि हुन्छ हिन्द/प्रशान्त क्षेत्रको भू राजनीतिमा। किनभने जस्तो रुस चीनको जो रणनीतिक साझेदारी थियो त्यो त जस्तो युक्रेन युद्धमा पनि देखिएको थिएन, इरान युद्धमा पनि देखिएको थिएन, तर यहाँ यो प्रस्फुटन भयो। यसरी यो बुझ्नुपर्छ। अब यो के छ भने हिन्द/प्रशान्त क्षेत्रमा लादिएको औपनिवेशिक प्रभुत्व विस्तारको विकसित रूप जो इन्डो प्यासिफिक रणनीति हो, यो क्षेत्र अमेरिकी भूराजनीतिक दाउपेचको एउटा कडी हो। र यति बेला शीत युद्धकालीन पुराना चरित्रहरू बदलेर आर्थिक विकास, समृद्धि, शान्ति र स्थिरताको प्रस्ताव बोकेर नयाँ मोडलबाट आफ्नो प्रभुत्व विस्तार गर्ने अमेरिका क्रियाशील रहेको अवस्थामा ऊ हिन्द/प्रशान्त क्षेत्रमा, होइन, उसको यो उपस्थिति हो। र दोस्रो विश्वयुद्धपछि अहिलेसम्म अमेरिका 1991 भन्दा ऊ पहिला एउटा उसको प्रतिस्पर्धी पावर सोभियत सङ्घ थियो, त्यसपछि उसको एकल पावर रह्यो। र सन् 2010 यता अमेरिका आर्थिक सङ्कटबाट जो ऊ तीव्र रूपमा ओह्रालो लागेको छ, त्यसैले उसले कहीँ तेल लुट्ने, कसैलाई अपहरण गर्ने, कसैलाई मार्ने, अहिले यो जस्तो छटपटाट चाहिँ त्यो हो क्या। 10 पछि ऊ चाहिँ निरन्तर ओह्रालो लागेको छ र उसको चीनसँग प्रत्येक वर्ष अरबौँ डलरको उसको व्यापार घाटा छ र बढ्दो सैन्य सुरक्षा खर्चले अमेरिकाको आर्थिक अवस्था चर्को दबावमा परेको छ र यो अवस्थालाई सुदृढ गर्न उसले आफ्नो प्रभावलाई विस्तार गर्नुको विकल्प नभएपछि अमेरिकाले आर्थिक विकास र समृद्धिको रणनीति अघि सारेर सञ्जालीकृत क्षेत्रलाई बलियो बनाउँदै क्षेत्रीय साझेदारीका रूपमा उसले इन्डो प्यासिफिक क्षेत्रमा प्रवेश गरेको, जस्तो एमसिसी, एसपिपी, आइपिएस यी सबै के भन्दा त्यसै अन्तर्गतका हुन्। यही अवस्थामा अमेरिका र भारतले इन्डो प्यासिफिक क्षेत्रमाथि नियन्त्रण र चिनिया शक्तिमाथि बन्देज लगाउनका लागि उनीहरूले इन्डो प्यासिफिक रणनीतिको उनीहरूले घोषणा गरे र अहिले इन्डो प्यासिफिक क्षेत्र विश्वको सबैभन्दा बढी महत्त्व राख्ने यो रणनीतिक क्षेत्र हो र विश्वका 10वटा शक्तिशाली सैन्य मुलुकमध्ये 7वटा फेरि यही इन्डो प्यासिफिक रणनीतिक यही क्षेत्रमा पर्छन्, जसमध्ये 6वटा मुलुकहरू आणविक शक्ति सम्पन्न मुलुकहरू छन् र संसारका 10वटा अत्यन्तै ठुला र व्यस्त समुद्री बन्दरगाहमध्ये 9वटा पनि यही क्षेत्रमा पर्छन्, यो हिन्द/प्रशान्त क्षेत्रमै पर्छन् र यी बन्दरगाहबाट संसारको 60% समुद्री व्यापार हुने गर्छ। भने यो कति महत्त्वपूर्ण छ ल तपाईँहरूले आफै बुझ्नुहोस्, यो हिन्द/प्रशान्त क्षेत्र कति महत्त्वपूर्ण छ, हैन? संसारको 60% समुद्री व्यापार यहीँबाट हुन्छ, 40% मात्रै अन्यत्रबाट हुन्छ। र यो व्यापारको मूल मार्ग के भन्दा चाहिँ साउथ चाइना सी हो, दक्षिण चीन सागर।
र संसारको कुल पेट्रोलियम व्यापारको आधाभन्दा बढी व्यापार यही क्षेत्रमा हुने गर्छ। यो मञ्जुश्रीको 2019कै रेकर्ड उसमा रिपोर्टमा छ। त्यसले हिन्द/प्रशान्त क्षेत्र यसकारण महत्त्वपूर्ण छ। अब यहाँ के भयो भन्दा चीन र रुस आफ्नो संयुक्त सुरक्षा अभ्यास, आफ्नो संयुक्त सुरक्षा गस्ती र चीन रुस रणनीतिक साझेदारीलाई कार्यान्वयन गर्ने तहमा उनीहरू यो क्षेत्रमा प्रवेश गरे। भनिसकेपछि अब जस्तो आधा खुट्टा अमेरिकासँग आधा खुट्टा चीनसँग राखेको पाकिस्तान, अब आधा खुट्टा अमेरिका इजरायलसँग आधा खुट्टा रुससँग राखेको भारत, अब आधा खुट्टा रुससँग आधा खुट्टा अमेरिकासँग राखेको टर्की, होइन, अब जस्तो साउदी, कतार, दुबई यी जस्ता राष्ट्रहरू अब बिचमा रहने अवस्था रह्यो त रहेन नि। यसले मल्टिपोलर वर्ल्डसँगै बिचमा रहेर जो च्याखे थाप्ने राष्ट्रहरू छन् उनीहरूलाई पनि यसले कित्ताकाट गर्न के भन्दा बाध्य तुल्याइदिएको छ। यो फेरि यो के छ भन्दा यो एसिया प्रशान्त क्षेत्र, जो यो हिन्द/प्रशान्त क्षेत्र हो जहाँ अहिले रुस र चीनले आफ्नो संयुक्त सैन्य गस्ती गर्ने उनीहरूले निर्णय गरे। यो क्षेत्रमा अमेरिकी प्रवेशको इतिहास लामो छ। 18औं शताब्दीको प्रारम्भदेखि नै अमेरिकाको आँखा एसिया प्रशान्त क्षेत्रमा परेको थियो र अमेरिकाले 1817मा यस क्षेत्रमा पहिलो पटक लडाकु पानी जहाज पठायो र 1850देखि पूर्वी एसियाली मुलुक चीन, जापान र थाइल्यान्डसँग उसले व्यापार सुरु गरेको थियो र 20औं शताब्दीसम्म आइपुग्दा एसिया प्रशान्त क्षेत्रमा अमेरिकी प्रभाव तीव्र भएको थियो र यस क्षेत्रमा अमेरिकाले व्यापार मात्र गरेन कि उसले विश्वभरका समाजवादी राष्ट्रहरूका विरुद्ध उसले यो क्षेत्रलाई आधार बनाएर लडेको पनि थियो शीतयुद्धकालमा। त्यसकारण यो संयुक्त जो सैन्य अभ्यास र संयुक्त सैन्य गस्ती रुस र चीनले ल्याए, यो अमेरिकनहरूको त्यो समयदेखिको वर्चस्व तोड्ने रणनीति अनुसार ल्याए। त्यसकारण यो सामान्य होइन। यो क्षेत्रीय प्रभुत्व विस्तार र प्रभावका लागि यो सन् 1951मा नै अमेरिकाले जापान, फिलिपिन्स, अस्ट्रेलिया र न्युजिल्यान्डसँग उसले सैन्य सुरक्षा सन्धि गरेको छ, होइन। 1951मै नेपालले जति बेला राणाकालमा 1950को सन्धि भयो त्यसको एक वर्षपछि यो सन्धि भएको छ। अनि यो त्यति लामो तपाईँको के भन्दा रणनीतिक स्ट्राटेजीसँग जोडिएको क्षेत्र हो, जुन क्षेत्रमा बल्ल चीन रुस रणनीतिक साझेदारी पहिलो पटक प्रयोगमा आउँदैछ, अभ्यासमा आउँदैछ। यो सिङ्गो एसियाली क्षेत्र मात्रै नभएर है अब यसले विश्वव्यापी रूपमा नै प्रभाव पार्ने चाहिँ देखिन्छ। अब किन भन्दा यो समय पनि उनीहरूलाई किन जस्तो यति बेला नै चीन र रुस हिन्द/प्रशान्त क्षेत्रमा आफ्नो उनीहरूले सुरक्षा रणनीति किन बढाए, उनीहरू संयुक्त सुरक्षा गस्तीमा आउने निर्णय किन गरे भन्दा अमेरिका अब कमजोर हुँदै गयो इरान, इजरायल र अमेरिका युद्धले। त्यो कुराको आकलन उनीहरूले गरेका छन्, होइन। त्यो कुराको उनीहरूले आकलन गरिसकेपछि उनीहरू पहिलो कहाँ प्रवेश गरे भन्दा अब यो संसारको कुल व्यापारको 60% व्यापार हुने यो हिन्द/प्रशान्त क्षेत्रमा उनीहरू प्रवेश गरे। यो मञ्जुश्रीको 2019को रिपोर्टमै छ, यो 60% चाहिँ व्यापार यहीँबाट हुन्छ भन्ने कुरा, होइन। अब यसमा के भन्दा रसियनहरूको पनि चाइनिजहरूको पनि उनीहरू दुइटैको इन्ट्रेस्ट मिल्यो क्या, जस्तो स्वार्थ मिल्यो, रसियनहरूको सुरक्षा स्वार्थ पनि मिल्यो र चाइनिजहरूको स्वार्थ पनि मिल्यो, होइन। वैश्विक रूपमा चाइनिजहरूको स्वार्थ पनि मिल्यो। मल्टिपोलर वर्ल्डको दृष्टिकोणमा अमेरिकालाई कमजोर बनाउने कुरामा रसियनहरूको पनि मिल्यो। त्यसले रुस चाहिँ रणनीतिक साझेदारी यहाँनिर आयो हिन्द/प्रशान्त तपाईँको चाहिँ के भन्दा क्षेत्रमा यो इन्डो पेसिफिक स्ट्राटेजीको काउन्टरमा। भनेपछि अब भारत कहाँ उभिन्छ त, होइन? यहाँ सार्क खारेज हुनुपर्छ। यो महेन्द्रको असंलग्न परराष्ट्र नीति भनेको चाहिँ के भन्दा डेट स्क्वायर भयो भन्ने यहाँका तपाईँको मनोरोगीहरू हैन, ले अब के भन्छन्, यसकालका मनोरोगीहरूसँगको अबको धारणा के छ, हैन? त्यसले सामान्य घटनाक्रमबाट ग्लोबल पोलिटिक्सलाई हेर्नु हुँदैन कि। तपाईँ हामीले सामान्य घटनाक्रमबाट हामीले चाहिँ के भन्दा भू राजनीतिलाई हेऱ्यौँ भने त्यो गलत हुन्छ। त्यसैले हामीले पहिलेदेखि भनेका नेपालले यो धान्दैन है, होइन? अब जस्तो यहाँको सेनाले के गर्छ, होइन, यस्तै चल्छ। किनभने अब यो काउन्टर त यहाँको सेनालाई पनि काउन्टर हो नि। यहाँको सेनालाई किन काउन्टर हो भने आखिर एसपीपीको हस्ताक्षर गरेको पत्र त सेनाको बाहिरी हो, होइन? जस्तो एमसिसीको पक्षमा अवकाश प्राप्त सेनाका 3 जना प्रधान सेनापतिले त वक्तव्य जारी गरेकै हुन्, रुक्माङ्गद कटवाल, गौरव शमशेर राणा र राजेन्द्र छेत्रीजीहरूले। भने एमसिसीको पक्षमा निरन्तर अभिव्यक्ति त सेनाका अवकाश प्राप्त र बहालवाला जनरलहरूले पनि दिएका हुन्। पनि यसको प्रभाव त यहाँ पनि पर्छ नि त। कसरी हेरेको छ जङ्गी अड्डाले, होइन? अब यसै गरी पूर्वी र दक्षिण पूर्वी एसियाका ताइवान, दक्षिण कोरिया, हङकङ, सिङ्गापुर आदि मुलुकसँग पनि 1980को दशकसम्म सम्बन्ध विस्तार गरेको थियो। अब यसमध्ये जस्तो हङकङ, मकाउ चीनले फिर्ता लिइसकेको छ। सिङ्गापुर, दक्षिण कोरिया र ताइवान चीनले एकीकरण गर्दैछ यो क्षेत्रमध्येको। अब अहिले दक्षिण कोरिया, सिङ्गापुर र जापान जस्ता मुलुकमा उनीहरू जोडिएका छन्। र विश्वका शक्ति राष्ट्रहरूको सामरिक होडबाजीले जो यो प्रभाव पारेको छ, यसमा एसिया प्रशान्त आर्थिक मञ्च, दक्षिण पूर्वी एसियाली मुलुकहरूको सङ्गठन आसियान, दक्षिण एसियाली सहयोग सङ्गठन सार्क, एसियाली विकास ब्याङ्क लगायत रणनीतिक संस्थाहरूको पनि त्यति बेला जो गठन भयो, यो क्षेत्रमा पनि यसको प्रभाव पर्छ, हैन? र इन्डो पेसिफिक क्षेत्रमा जो इन्डो पेसिफिक क्षेत्र स्ट्राटेजीसँग जोडिएका जस्तो Bharat, Philippines, Cambodia, Laos, Burma, Nepal, हैन, जो यहाँ अमेरिकाले एउटा नव औपनिवेशिक रणनीति उसले चाहिँ लागू गर्ने योजना बनाएको छ, यसमाथि पनि यसले चाहिँ धक्का दिन्छ, हैन? त्यसले किनभने अब एमसिसीको एसपिपीको उसमा त सेना त एकचोटिको सेना सधैँको सेना, अवकाश प्राप्त 3 जना जनरलहरूको स्टेटमेन्ट भनेको त सामान्य कुरा त होइन नि त, होइन? किनभने भनेपछि अब यहाँको हाम्रो जङ्गी अड्डाले कसरी हेरेको छ, होइन? किन प्रश्न त अब अहिले त के भन्दा हेर्दा त जङ्गी अड्डातिर हेर्नुपर्ने भयो भने अब यहाँ चीन र रुससँगै प्रवेश गरे यो हिन्द/प्रशान्त क्षेत्रमा उनीहरूको संयुक्त सुरक्षा गस्ती, होइन, र निगरानी। अनि भनेपछि अब भारतको 40 देखि 58% सुरक्षा प्रभाव रुससँग छ। नेपालको सेना भारतको मानार्थ सेना र भारतको सेना नेपालको मानार्थ सेना हो भनिसकेपछि अब इन्डिया कहाँ छ त, होइन? यसले संसारलाई नै अर्को ध्रुवीकरणको दिशातर्फ धकेल्ने देखिन्छ। अब इन्डो पेसिफिक रणनीतिमा अमेरिकाले सन् 2000 भित्र नै विशेष गरी यस क्षेत्रका मुलुकहरूलाई प्राथमिकमा राखेर विश्वका 86वटा मुलुकसँग 79वटा सैन्य साझेदारी गरिसकेको छ। 86वटा मुलुकसँग 79वटा सैन्य साझेदारी गरिसकेको छ र नेपालमा एसपिपी गर्न खोज्नुको कारण यसै रणनीति अन्तर्गत हो। र इन्डो पेसिफिक कमान्डको रणनीतिक योजनामा नेपाललाई पनि महत्त्वपूर्ण राष्ट्रको रूपमा सामेल गर्न अमेरिका जो एमसिसी परियोजनाको नामबाट ऊ आएको छ र 49 देशमा एमसिसी परियोजना ट्रम्प आइसकेपछि हटाउने क्रममा जुन 5वटा देशमा निरन्तरता दियो त्यसमध्येमा नेपाल परेको छ, होइन? पहिला अमेरिकाको चासोको उसमा 16औं राष्ट्रमा थियो, अहिले नेपाल 5औं राष्ट्रमा छ। र यसको मूल रणनीतिक महत्त्व उनीहरूको के भन्दा चीन काउन्टर हो, तर त्यसको निमित्त जस्तो अमेरिकाले इन्डियाको एक्ट इस्ट पोलिसी र लुक इस्ट पोलिसीसँग उसले चाहिँ साझेदारी गर्यो यसमा, होइन? अब यसमा चीन रुस रणनीतिक साझेदारी साथ हिन्द/प्रशान्त क्षेत्रमा प्रवेश गरिसकेपछि अबको भारतको पोजिसन के हुन्छ अथवा अन्य बीचमा रहेका राष्ट्रहरू, कित्ता काट नभएका राष्ट्रहरू जस्तो पाकिस्तानको पोजिसन के हुन्छ, साउदी, कतार, दुबई, यमनहरूको पोजिसन के हुन्छ, हैन, यहाँनिर पनि यसले प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। र जो बीआरआईको कार्यान्वयन र प्रभावलाई निस्तेज पार्न जो इन्डो पेसिफिक रणनीति ल्याइएको थियो, यो चीन र रुसको यो अहिलेको हिन्द/प्रशान्त क्षेत्रमा संयुक्त सुरक्षा उनीहरूको अभ्यास र संयुक्त सुरक्षा गस्तीले अमेरिकाको यो योजनालाई पनि के भन्दा चाहिँ नि काउन्टर दिने देखिन्छ। र जस्तो भारत र अमेरिका बीच भएको गैर सैन्य आणविक सम्झौता भनिए पनि एसिया महाद्वीपमा अमेरिकी प्रभावलाई मजबुत गर्न यो सम्झौता 2005मा भारतले गरेको थियो र 21औं शताब्दीमा अमेरिकाको अन्तर्राष्ट्रिय सुरक्षा रणनीति र भूराजनीतिक चासो एसिया महाद्वीपमा खास गरी यो हिमवत खण्डीय र यो भारतीय उपमहाद्वीपमा केन्द्रित छ। र इन्डो पेसिफिक रणनीति सन् 2019 को प्रतिवेदनमा अमेरिकाले दक्षिण एसियाका नेपालसहित 5वटा मुलुकसँग उसले सैन्य विस्तारको चाहना राखेको थियो। एसपीपी त्यसै अन्तर्गत हो। ती 5वटा मुलुकमा भारत, श्रीलङ्का, नेपाल, बङ्गलादेश र मालदिप्स थिए। र नेपालमा अब विवादमा आएको हुनाले एसपीपी सम्झौता हुन सकेन। श्रीलङ्का त्यसबाट बाहिरियो, मालदिप्स पनि त्यसबाट बाहिरियो र बङ्गलादेश पनि अब त्यसमा चाहिँ प्रवेश चाहिँ गरेन। त्यसकारण यी मुलुकमा इन्डो पेसिफिक रणनीतिमा जोड्ने जो तयारी थियो यसमाथि पनि यो चीन रुस रणनीतिक साझेदारी र संयुक्त जो सुरक्षा अभ्यास छ यसले चाहिँ के भन्दा प्रभाव पार्ने देखिन्छ। र हिन्द/प्रशान्त रणनीतिमा नेपाललाई पनि जो सामेल गराएर अमेरिकाले नेपालका 5वटा क्षेत्रमा सैन्य विस्तारको प्रस्ताव राखेको थियो र यस रणनीति अन्तर्गत उसले नेपालसँग जो सम्बन्ध विस्तार गर्न अमेरिकाले यी बाहेक रक्षा, व्यावसायिकता, सैन्य क्षमताको अभिवृद्धि, प्रति आतङ्कवाद, प्रति विद्रोह, प्राकृतिक प्रकोप तथा शान्ति स्थापना आदि जो प्रोजेक्टहरू उसले सेना मार्फत सैन्य रणनीति केन्द्रित गरेर ल्याउन खोजेको थियो, यसमाथिको पनि के भन्दा यो प्रहार हुनेछ। त्यसले हिन्द/प्रशान्त क्षेत्रमा चीन र रुसको संयुक्त यो सैन्य जो गस्ती, संयुक्त रूपमा जो यो सैन्य रणनीतिमा उनीहरू पहिलोपटक प्रत्यक्ष रूपमा अब तपाईँको जुन के भन्दा प्रवेश गरे। अप्रत्यक्ष अब चीन रुस रणनीतिक साझेदारी त भएको थियो, प्रवेश गरे। अब नेपाल चीनसँग रणनीतिक साझेदारीमा छ, जीएसआईमा सामेल भएको छ, बीआरआईमा सामेल भएको छ भनिसकेपछि अब तपाईँको नेपालको सेना कहाँनिर उभिन्छ, होइन त? कहाँनिर उभिन्छ त? अब किन यो त सामान्य घटना त होइन। यो एउटा सत्ता पलट वा एउटा घटनाले मात्र त सबै कुराहरू निर्धारण गर्दैन नि। कि पाकिस्तानमा नवाज शरीफलाई रोक्दाखेरि त्यसले सबै निर्धारण गरेर, अथवा त्यहाँ इमरान खानलाई रोक्दाखेरि सबै कुराको निर्धारण गरेर, के श्रीलङ्कामा महिन्द्र राजापाक्से विस्थापित हुँदैमा सबै कुराको निर्धारण गरेर, के बङ्गलादेशमा शेख हसिना वाजेद विस्थापित हुँदैमा सबै कुराको निर्धारण भएर, के सिरियामा बशर अल असद विस्थापित हुँदैमा सबै कुराको निर्धारण भएर, सबै कुराको निर्धारण एउटा सत्ता या शक्तिको, के नेपालमा राजा वीरेन्द्र मार्दैमा सबै कुराको निर्धारण भएर, के नेपालमा गणतन्त्र ल्याउँदैमा सबै कुराको निर्धारण भएर, त्यसले एउटा राजनीतिक परिवर्तन भएको घटनाले यो सबै कुराहरूको निर्धारण गर्दैन, हैन। यसकारण अब यसलाई नेपालको राज्य सत्ताले कसरी लिन्छ, हैन? किनभने यो चीन र रुस जो हिन्द/प्रशान्त क्षेत्रमा संयुक्त रूपमा प्रवेश गरे, हैन, मैले अघि नै भनिसकेँ यसको यो प्रवेश सामान्य होइन। अब यो त्यति बेला प्रवेश गरे जति बेला इरानले अमेरिकी साम्राज्यवादलाई घुँडा टेकाइदिएको छ, अमेरिकाको 50% सैन्य शक्ति, सैन्य क्षमता कमजोर भएको छ, इजरायलको 50% सैन्य क्षमता कमजोर भएको छ, नाटोका राष्ट्रहरू युक्रेनमा के भन्दा जेलेन्स्कीलाई बोकेर रुससँग लड्दाखेरि थला परेको अवस्था छ। यो अवस्थामा रुस र चीन हिन्द/प्रशान्त क्षेत्रमा उनीहरू संयुक्त सैन्य अभ्यासको रूपमा र संयुक्त सैन्य गस्ती, है, सैन्य अभ्यास र सैन्य गस्ती दुईटै शब्द परेको छ, प्रवेश गर्यो भनेपछि यसले संसारको भू राजनीति नै बदलिदिनेछ। र अब इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड मान्ने नरेन्द्र मोदीको 2014 एस जयशङ्करको विदेश नीति र एक्ट इस्ट पोलिसी र लुक इस्ट पोलिसी भारतको, यसको पनि करिब करिब यसले अन्त्य गरिदिनेछ। अब यो अवस्थामा नेपाल कहाँ हो भने होइन, यसकारण हामीले भनेको कि महेन्द्रको असंलग्न परराष्ट्र नीति, एकीकरणको जगमा लिगेसीको व्यवस्थापन भनिराखेको कारण यो हो नि, होइन। अब किनभने यो भूराजनीति त तीव्र रूपमा बदलिएको छ। जस्तो बङ्गलादेशमा सत्ता पलट भयो होइन, त्यो सत्ता पलट मात्र सबै होइन, जस्तो श्रीलङ्कामा पनि भयो होइन। त्यसले नेपालको तपाईँको चाहिँ के भन्दा यो सत्ता पलट गर्ने आन्तरिक शक्ति केन्द्रले कसरी हेरेको छ, यदि सही समयमा निर्णय लिन सकेन भने जुन रूपमा हिन्द/प्रशान्त क्षेत्रमा काउन्टरको रूपमा आयो चीन रुस संयुक्त रूपमा उनीहरू आए, यसले शीतयुद्धकालमा अफगानिस्तान या कम्बोडियामा जस्तो यहाँको सेनाले पनि समयमा करेक्सन गरेर निकास दिन सकेन भने विघटन हुन सक्छ, होइन। त्यसैले हामीले भिर छ है, भिरबाट नपल्ट भन्ने हो। अब पल्टन त आयो भने राम राम भन्ने कुरा हो। त्यसले हामीले राणा सेन्टरभन्दा बाहिरबाट एकीकरणको लिगेसीको जगबाट होइन, त्यसबाट निकास, त्यसबाट निकास भनेको के भन्दा यो कारणले हो कि। अब यो महेन्द्रको असंलग्न परराष्ट्र नीतिको औचित्य सकियो, सार्कको औचित्य सकियो भन्नेहरूले अब के भन्छन् होइन? त्यो एमसिसीको पक्षमा वक्तव्य जारी गर्दै हिँड्ने सेनाका अवकाश प्रधान सेनापतिहरूले चाहिँ अब के गर्छन्, ती जनरलहरूले के गर्छन्, दिपेन्द्रले मार्दै हिँड्यो भन्ने एमसिसी नेपालको लागि हित गर्छ भन्नेहरूको चाहिँ कहाँ छ अब स्पेस, कहाँ छ तपाईँहरूले चाहिँ खोज्नुहोस् त होइन, कहाँनिर गयो ग्लोबल पोलिटिक्स? त्यसले यसको प्रभाव नेपालमा पनि पर्छ, यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।